नमस्ते, गुड मर्निङ डिएक्सन। धेरै धेरै धन्यवाद आजका यस जुम मिटिङका, जुम सेमिनारका आयोजक श्री पुस्त चामलिङ राई सर, जसले साउदी अरबमा बसेर पनि यो जुम एप्लिकेसनबाट संसारभर छरिएर यो कोभिड-19 को महामारीमा अस्तव्यस्त भइरहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सबै तनावमा भएका हाम्रा आफन्तजनहरूलाई आत्तिनु हुँदैन, मन शान्त गर्नुपर्छ, धैर्य रहनुपर्छ, यो पनि समय जानेछ भनेर र यसरी चाहिँ यो समयलाई उर्जशिल बनाउनुपर्छ, समयलाई टाइम पास होइन सदुपयोग गर्नुपर्छ भन्ने सन्देश जुन साउदी अरबबाट दिइरहनु भएको छ, हजुरलाई म धेरै धेरै धन्यवाद, साथै हजुरको प्रगतिको कामना गर्न चाहन्छु। साथै म यहाँहरूमाझ परिचित हुन चाहन्छु। म हुमाकान्त पोखरेल, छहरा रैनादेवी गाउँपालिका वार्ड नम्बर 4 तिन्दारे पाल्पा जिल्लामा मेरो घर पर्दछ भने म डिएक्सनको सिलसिलामा अहिले हाल म दोहा कतारमा छु र डिएक्सनको यात्रा मेरो करिब करिब 10औं वर्ष छुँदैछ। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु ब्रह्माजी, जसले यो सुन्दर पृथ्वीको सृष्टि गर्नुभयो। त्यसै गरी म धन्यवाद दिन चाहन्छु मेरा मातापिता, जसले यस सुन्दर धरतीमा मलाई जन्म दिनुभयो। त्यसै गरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु दातुक डाक्टर लिम्सियोजिन, जसले संसारभरिका मानिसलाई स्वास्थ्य, समृद्धि र खुसी बनाउनुपर्छ भनेर 10औं वर्षको अथक प्रयासबाट दुर्लभ जडीबुटीको राजा गानोधर्माको खोज अनुसन्धान गरेर हामी माझ ल्याइदिनु भयो। त्यसै गरी म धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु मेरो स्पोन्सर, लिडर, मनिटर, मोटिभेटर, अग्रज श्री जीवी परियार, जसले मलाई यो जानकारी दिनुभयो। त्यसपछि आएर तपाईँ यसै बस्नु हुँदैन, तपाईँले पनि यो अभियानमा सरिक हुनुपर्छ, संसारभरका मानिसलाई स्वस्थ बन्ने अभियानमा, समृद्ध बन्ने अभियान र खुसी बन्ने अभियानमा तपाईँ पनि सरिक हुनुहुन्छ भनेर हातमा हात मिलाएर यहाँसम्म ल्याउनु भयो। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी म आज स्पेसली धेरैभन्दा धेरै धन्यवाद यहाँहरू सबैलाई दिन चाहन्छु, जसले यस जुमको सिस्टमबाट मलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार, साथै गुड मर्निङ डिएक्सन। म एउटा कथाबाट मेरो प्रोग्राम सुरु गर्ने अनुमति माग्दछु। एउटा पोखरीमा माछा पालिएको थियो। त्यहाँ सबै माछाहरू तल तल चाहिँ खेल्ने दौड्ने गर्थे, त्यहाँ राखिएको चारो खाइरहन्थे। तर एउटा अलिकति चलाख र उग्र खालको माछो रहेछ, त्यो जुन माथि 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 तैरिँदो रहेछ, आफूलाई अरूभन्दा हिरो सम्झिँदो रहेछ। त्यही बेला त्यो माथि आउँदै गर्दा एउटा इगल, जसलाई बाज भनिन्छ, त्यसले त्यो माछालाई एकदम नियालिरहेको रहेछ। अनि जब तलबाट त्यो सरर माथि आयो, माथि आउँदाखेरि त्यो चिलले, त्यो बाजले च्याप्प समाएर लिएर गएछ। कथाको सार के हो भने अहिलेको अवस्थामा हामी पनि धैर्य भएर घरभित्रै बसियो भने बच्न सकिन्छ, नत्र भने त्यो चलाख माछोलाई बाजले च्याप्प पारे जस्तै यो कोरोनाको महामारीले पनि हामीलाई च्याप्प पार्न सक्छ। त्यसैले यो बेला भनेको सजग र धैर्य हुन जरुरी छ, समयअनुसार चल्नु पर्दछ। अहिले म मार्केटिङ गर्छु अथवा अन्य कार्यहरू गर्छु भनेर नियम पालना गरिएन भने धेरै ठुलो जोखिम मोल्नुपर्ने दिन आउन सक्छ। त्यसैले हजुरहरू संसारमा जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। यो महामारीको बेलामा मिठा मिठा कुराहरू खानुभन्दा पनि स्वास्थ्यकर खानाहरू खानुहोस्, इम्युनिटी पावरलाई बढाउनुहोस्, किनकि कुनै पनि रोगबाट बच्नको लागि रोग प्रतिरोधात्मक क्षमता अर्थात् इम्युनिटी पावर बढ्नुपर्छ। यो सबैले जानकारी पाइसकेका कुरा हो अथवा राम्रो हुनुपर्छ। त्यसैले हाम्रो शरीरमा इम्युनिटी पावर राम्रो छ भने सायद कोरोना नलाग्ला। बाई मिस्टेक लागिहालेछ भने पनि छिटै हराएर जानेछ। त्यसैले अर्को कुरा, कोरोना लाग्दैमा मरिन्छ भनेर मन अहिले नै कमजोर बनाएर पनि नबस्नको लागि म अनुरोध गर्छु, किनकि मन कमजोर भयो भने पनि हाम्रो इम्युनिटी पावर कम हुन्छ। त्यसैले मनलाई चाहिँ बलियो बनाएर बस्नुपर्नेछ, बरु सजगता अपनाउनु पर्नेछ, बरु सरसफाइमा ध्यान दिनुपर्नेछ, खानपिनमा ध्यान दिनुपर्नेछ। यदि तपाईँ एक्लै हुनुभयो भने यस्तै ग्रुप मिटिङहरूमा जोडिएर विभिन्न साथीहरूसँग सम्पर्क गरेर मन परेको व्यक्तिसँग हाँसेर बोलेर पनि तपाईँले इम्युनिटी पावरलाई बढाउन सक्नुहुन्छ। समय परिवर्तनशील छ, कसैले पनि भविष्यवाणी गर्न सक्दो रहेछ भन्ने कुरा अहिलेको यो तथ्यसँग जोडिन सक्छ। संसार अहिले रोएको छ। यो अवस्थामा हामीहरू पनि एकदम तनावग्रस्त अवस्थामा थियौँ, तैपनि एउटा प्रविधिले तपाईँहरू नआत्तिनुहोस्, कमसेकम तपाईँ प्रत्यक्ष चाहिँ शारीरिक हिसाबले भेटघाट हुन नसके पनि तपाईँले चाहिँ जोडिने बाटो छ भनेर जुन यो फेसबुक भयो, इमो भयो, जुम जस्ता सिस्टममा बनाइदिने व्यक्तित्वहरूलाई पनि धन्यवाद दिनैपर्छ। यो समय परिवर्तनशील छ भन्ने प्रसङ्ग म यहाँ जोड्न चाहन्छु। करिब सन् 2002 तिरको आजभन्दा 18 वर्षको कुरा हो, म एउटा बिजनेस सेमिनारमा सरिक भएको थिएँ। त्यहाँ एकजना टेनरले के भन्नुभएको थियो भने 15 इन्चको ल्यापटप कम्प्युटरमा संसार हेर्न सकिन्छ भन्ने कुरा सुन्दा म अलमलमा परेको थिएँ, किनकि त्यति बेला मसँग मोबाइल पनि थिएन। तर त्यसको 8-10 वर्षपछि के भयो भने हातमा भएको 2.5 इन्चको 15 इन्चको ठाउँमा 2.5 इन्चको मोबाइलमा पनि संसार अट्न थाल्यो। आज सयौँ व्यक्तिहरू पनि बसेर सेमिनार गर्ने दिन आयो त्यही 2.5 इन्चको मोबाइलभित्र। हेर्नुहोस् त तपाईँ हाम्रो खल्तीभित्र। त्यसैले समयअनुसार चल्न सक्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। यही क्रममा कतिपय साथीहरूले, कतिपय आफन्तहरूले के भन्नुहुन्छ भने हामी त पहाडमा बस्ने, हामी त अर्ग्यानिक खाना खान्छौँ, हामी त घरमै फलेको खाना खान्छौँ, हामीलाई तपाईँको यो प्रोडक्ट किन चाहियो भन्ने प्रसङ्गमा पनि मैले कहिलेकाहीँ के भन्ने गर्छु भने अहिले तपाईँ भन्न त यस्तो भन्नुहुन्छ, तर चाहिँ तपाईँ आफ्नो चलन अनुसार चल्न सक्नुहुन्न। किनभने जस्तो अहिले परदेशमा भएको व्यक्तिले अथवा घरबाट परदेशमा बसेको व्यक्तिलाई भिडियो कल नगरेर चिठी लेखेर पठाउन सक्नुहुन्छ र? सक्नुहुन्न नि। अब उहाँले भन्नुहुन्छ होइन जाँदैन चिठी भन्नुहुन्छ। मैले भने लेखेर ट्राई गर्नुहोस्, तपाईँको सोच मात्रै बन्द भएको, हुलाक बन्द भएको छैन। त्यसैले तपाईँले चाहिँ अहिले चिठी लेखेर तपाईँको घरमा पठाउन सक्नुहुन्न, तपाईँले भिडियो कल गर्नै पर्ने बेला आएको छ। त्यसैले समयअनुसार हामी चल्नुपर्छ। अब यही समयअनुसार चल्ने क्रममा अहिले के देखायो त भने म त धेरै खुसी पनि छु यो अहिलेको चाहिँ माहौलमा, किनभने म समस्या आउला, कोरोना आउला, लाग्ला, त्यो अलग पाटो छ। के भनिएको छ भने पहिरो आयो भने पुर्छ, बाढी आयो भने बगाउँछ, त्यसमा म पनि अछुतो नरहौँला। तर विगत 10 वर्षदेखि मिसन फर हेल्दी लाइफ भनेर जुन एउटा कुरा बुझेर संसारका सबै मान्छेलाई यो सन्देश दिनुपर्छ भन्ने अभियानमा सरिक भएकोमा आज त्यो कुराले सार्थक पाएको छ भन्ने कुरा महसुस गरेको छु। त्यसैले मैले सबैलाई के सन्देश दिन चाहन्छु भने अबको दिनमा सचेत हुनुपर्नेछ, बिरामी हुन नहुनेछ। हाम्रो देशमा एक त पालो आउँदैन, दोस्रो राम्रोसँग उपचार हुँदैन, तेस्रो पैसाको पनि सत्यनाश, चौथो शरीर र जिन्दगीको पनि सत्यनाश। त्यसैले यो निर्णय तपाईँको हातमा छ। तपाईँको शरीरलाई रोगी बनाउने कि निरोगी बनाउने भन्ने पनि तपाईँकै हातमा छ। आज संसारमा 10 जना मानिसहरूमध्ये एकजना मानिस हस्पिटलको बेडमा छ, चाहे त्यो टिचिङ हस्पिटलमा किन नहोस्, वीर हस्पिटलमा किन नहोस्, कतारको हमद हस्पिटल अथवा अन्त किन नहोस्, भने एकजना मान्छे निरोगी छ भने 8 जना मानिसहरू तपाईँ हामी जस्तै रोगको पोको बोकेर हिँडिरहेका छौँ। रोगी भएको अवस्थालाई रेड जोन भनिन्छ, निरोगी भएको अवस्थालाई ग्रिन जोन भनिन्छ भने तपाईँ हामी अहिले येल्लो जोनमा छौँ। हामी अलिकति मिहिनेत गरियो भने ग्रिन जोनमा फर्किन सक्छौँ, निरोगी हुन सकिएला, तर अलिकति मिहिनेत गरिएन भने हामी रेड जोनमा जान ढुक्क छ अथवा हामी स्योर नै हामी बिरामी हुन सक्छौँ। त्यसैले सोच्नुहोस्, सोच्न पैसा लाग्दैन। तथ्याङ्कले देखाएको छ आज 3 करोड जनसङ्ख्यामा लाखौँ व्यक्तिहरू मुटुको रोगबाट पीडित छन्, लाखौँ व्यक्तिहरू किडनीको समस्याबाट ग्रसित छन्। कतिपटक त तपाईँ हामी नै चन्दा सङ्कलनमा सरिक भएको अवस्था नै हो। त्यसैले हरेक समय हरेक दिन ती व्यक्तिहरू उपचार गरिरहनु भएको छ, तर पनि उपचार पाउन नसकेर चिन्तित हुनुभएको छ। किन यस्तो भयो होला त, कारण के होला भनेर खोजी गरियो भने आज संसारमा 80% समस्या खानाबाट आउँदो रहेछ। 80% समस्या फेरि हाम्रो पेटमा हुँदो रहेछ, चाहे तपाईँलाई सुगर किन नहोस्, चाहे तपाईँलाई प्रेसर किन नहोस्। त्यसैले जड भनेको खाना रहेछ। त्यसैले हामी चाहिँ के भनिएको छ भने हाम्रो स्वास्थ्य समस्याको जड भनेको नै खाना हो। त्यसैले भनिएको छ बदले खाना बदलिन्छ जीवन। यदि तपाईँले राम्रो खाना खानुभयो भने तपाईँले औषधि खानु पर्दैन, तर जुन खाना तपाईँले खाइरहनु भएको छ त्यसलाई बदल्नु भएन भने यदि तपाईँलाई कुनै स्वास्थ्य समस्या छ र अथवा आइलाग्यो भने तपाईँ संसारको कुनै पनि महँगो औषधि सेवन गर्नुभयो भने पनि तपाईँलाई ठिक नहुन सक्छ। त्यसैले बिरामी भएर कुनै औषधि सेवन गरिरहनु भएको छ भने अब तपाईँले खानालाई पनि बदल्नुपर्छ। सायद त्यसैले होला हाम्रो नेपाल लगायत एसियन मुलुकहरूमा कुनै पनि स्वास्थ्य उपचार दीर्घकालीन रूपमा नभएको कारण जुन खानाले बिरामी बनायो हामी औषधिको साथसाथमा त्यो खानालाई पनि सेवन गरिरहेका छौँ। त्यसैले हामीले खाना बदल्न जरुरी छ। ठिक छ, हामी खाना त बदलौँला, तर हामीले बजारमा किनेर ल्याउने सामान अथवा हाम्रा खाना कस्ता छन्? हरेक उत्पादनमा बिउ बिजनदेखि लिएर खेती लगाएर स्याहारेर फेरि भण्डारण गर्दा पनि, हामीले होटेल रेस्टुरेन्टमा खाँदा पनि विभिन्न केमिकल विषादीहरू प्रयोग भएको छ। ती विषादीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो पेटमा जान्छन्। त्यसपछि बिस्तारै हाम्रा ती सूक्ष्म कोषहरूमा आक्रमण गरी शरीरमा असहज स्थिति सिर्जना गर्छन्। सुरुमा हामीलाई थाहा हुँदैन, भनिन्छ नि, अब सुरुवाती लक्षण राम्रो पनि हुँदैन नराम्रो पनि हुँदैन भन्छ है। जस्तो मानव सुरुमै आजको दिनमै चुरोट रक्सीहरू सेवन गर्ने व्यक्तिहरूले रगत भमिट गर्नुहुन्थ्यो भने सायद उहाँले त्यो सेवन गर्नुहुन्थेन होला। आज के हुन्छ, सुरुमा मजा हुन्छ, मजा चाहिँ त्यो 12, 15, 15, 20 वर्षपछि त्यो म यसरी घुमेको म चाहिँ यो घुमेको ठाउँबाट काटिएर त्यहाँनिर पाल पर्छ र त्यो सजा भइदिन्छ। अनि मलाई त ग्यास्ट्रिक भएको छ, अल्सर भएको छ, किडनी फेल भएको छ, क्यान्सर भएको छ जस्ता समस्याहरू हुन्छन्। त्यसैले सुरुमा हामीलाई त्यो कुरा थाहा हुँदैन, हामी स्वादको लागि, मिठोको लागि अथवा आदत पर्यो भनेर खाइहाल्छौँ। अहिलेको अवस्थाले देखाएको छ पाएँ भनेर क्वाप्प नखानु भन्ने कुरा अहिलेको यो कोरोनाको महामारीले पनि चरितार्थ गरेको छ। किनकि अब चाइना भन्ने देशमा कसैले केही त्यो खान नहुने चिजहरू खाइरहँदाखेरि यो भाइरस फैलिएको भन्ने अब समाचार त हामी सबैले सुनेको। त्यसैले अब सुरुमा हामीलाई त्यो कुरा थाहा हुँदैन, बिस्तारै बिस्तारै ती कोषहरूलाई निष्क्रिय बनाइसकेपछि हाम्रो शरीरमा असहज वातावरण स्थिति हुन्छ। त्यसैले के त भन्दा हाम्रो शरीरको सिस्टम एकदम सजिलोसँग चलिरहेको हुन्छ। जस्तो इजीमा डिस थपिएर डिजिज भनिन्छ, त्यो सजिलोमा असजिलो हुन्छ। के भनिएको छ त भन्दा संसारमा रोग नामको कुनै पनि चिज छैन रे। हामी चाहिँ हाम्रो शरीरमा त्यो सहज भएको शरीरमा असहज भइसकेपछि हामी उपचार गर्न जाँदाखेरि हाम्रो डाक्टर साहबले हामीलाई जे सन्देश दिनुहुन्छ, जे टिका लगाइदिनुहुन्छ, हामी त्यसलाई रोग भन्ने संज्ञा दिइरहेका छौँ। त्यसैले हामीले दैनिक जीवनमा बाँच्नको लागि फेर्ने सासबाट पनि विषादी जान्छ। हामीले पिउने पानीमा पनि विभिन्न खाले विषादीहरू छन्। त्यसैले के भनिएको छ भने हावा, पानी, खाना र बानीको कारणले मानिस अस्वस्थ हुने गर्छ। हावा, पानी, खाना र बानीको कारणले मानिस अस्वस्थ हुन्छ। हामी सहरमा बस्ने मान्छे, म यहाँको हावा फेर्दिनँ, म पाल्पाको मान्छे, मैले के म त पाल्पाकै हावाले सास फेर्छु भन्न मिल्छ र? म अहिले कतारमा छु, मैले यहाँको हावाले सास फेर्न सक्दिनँ, के अरे फेर्दिनँ भन्न मिल्छ र? मैले बाध्य भएर पनि यहाँकै हावाले सास फेर्नुपर्छ, यहीँकै पानी पिउनुपर्छ, यहीँकै खाना खानुपर्छ। अब बानीका कुरा त आफ्ना भए, कसैलाई चिल्लो पिरो मनपर्छ, कसैलाई के मनपर्छ। अहिलेको अवस्थामा हामी चाहेर पनि घरमा फलाएका सम्पूर्ण खानाहरू खान नसक्ने अवस्थामा छौँ। ठिक छ, हामी खाना त फेरौँला, तर वायुमण्डलमा फेरिएको हावालाई फेर्न सक्दैनौँ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ यहाँको हावा दूषित रहेछ, म सास फेर्दिनँ भनेर बस्न सक्नुहुन्छ र? त्यसैले अब सोचौँ, तपाईँ हाम्रो स्वास्थ्यको बारेमा कसले सोचिदिने? बुवा आमा, घर परिवार, गाउँ समाज हो, राष्ट्र वा डाक्टरले? यदि तपाईँलाई सुगर भएको छ भने, तपाईँलाई प्रेसर भएको छ, ग्यास्ट्रिक भएको छ भने कारण के होला सोच्नु भएको छ? एकपटक ऐना हेरेर त्यो ऐनामा देखिने मान्छेलाई सोध्नु होला कि म आमाको कारणले मलाई सुगर प्रेसर भयो या परिवारको कारणले भयो या गाउँ समाजको? पक्कै पनि हुनसक्छ तपाईँ आफ्नै कारणले हो। कहिलेकाहीँ फिल्ममा डायलग आउँछ नि, यो 2-2.5 किलोको हात हो भनेर। तपाईँ हामीलाई रोगी बनाउने हात पनि यो हो र तपाईँ हामीलाई दुखी र सुखी बनाउने हात पनि यो हो। त्यसैले अब यो हातलाई भन्नुपर्नेछ, यो जिब्रोलाई भन्नुपर्नेछ, हेर भाइ जिब्रो, हेर बहिनी जिब्रो, अब हातले पनि मिठो मिठो होइन, राम्रो राम्रो खाना उठाएर मुखसम्म लैजा। र जिब्रोले पनि अब नमिठो मानेर थुक्ने खानाहरूलाई हेर भाइ जिब्रो, हेर बहिनी जिब्रो, अब स्वस्थकर खाना खानुपर्छ, तैँले मिठो र नमिठो भनेर र थुक्दिनु हुने छैन, निल्दिनु पर्नेछ भनेर हामीले जिब्रोलाई पनि सन्देश दिनुपर्नेछ। त्यसैले यदि हामी रोगी छौँ भने हामी आफ्नै कारणले रोगी भएका हौँ। त्यसैले सोच्नु होला, अब चिन्ता होइन चिन्तन गर्ने दिन आएको छ। हामी पढ्ने बेलामा पढिएन, समयको काम गर्नुपर्छ भन्ने सन्देशमा हामी जतिखेर 14-15 वर्षको थियौँ त्यतिखेर स्कुलमा सर म्याडम र घरमा बुवा आमाले पढ नानी पढ बाबु भन्दै गर्दा हामीले त्यो कुरामा ध्यान दिएन। अहिले हामी हरेक दिन त्यो तालुमा चाहिँ 2-4 पटक हत्केलोले हिर्काइरहेका हुन्छौँ। सायद त्यसैले होला स्वदेशमा भन्दा परदेशमा बस्ने दाजुभाइहरूको तालु बढी खुइलिएको हुन्छ। मैले भन्छु तपाईँ रिसको झोकमा पढेन भनेर अथवा दुःख पाएँ भनेर तालुमा चाहिँ नहिर्काउनु होला, तपाईँको तालु खुइलिन सक्छ भनेर पनि भन्छु। त्यसैले हामी अब पढ्छु भनेर हाम्रो समय गइसक्यो। त्यसैले अब हामी आफ्नो विषयमा सोच्न पनि नसक्ने, पढाइ गर्न पनि नसक्ने, प्रशस्त लगानी गर्न पनि नसक्ने, धेरै समय खर्च गर्न पनि नसक्ने, किनकि बाँच्नको लागि हामी समय बेचेर परदेशिएका छौँ। यो अवस्थामा एकजना महामानव आजभन्दा 27 वर्ष अघिदेखि मलेसिया भन्ने देशबाट शङ्ख फुकिरहनु भएको छ। रेडियो नेपालले पनि बिहानमा शङ्ख ध्वनि फुक्छ नि, के भन्नुभएको छ त भन्दा अब तपाईँहरू धेरै चिन्ता गर्नु पर्दैन, तपाईँहरू धेरै व्यस्त हुनुहुन्छ, तपाईँहरू धेरै दुखी हुनुहुन्छ, तपाईँहरूको समस्या मैले बुझेँ, तपाईँहरू धेरै चिन्तित पनि हुनुहुन्छ, तपाईँहरू आफ्नो भविष्यको खातिर दौडिँदै गर्दा आफ्नो स्वास्थ्यलाई पनि भुल्नुभयो भनिएको छ नि त। जवानीभरि पैसा कमाउन खर्च गरे, अब बुढेसकालमा चाहिँ त्यही जवानीमा कमाएको पैसाले औषधि खाँदै ठिक्क छ भनेर रिटायर आर्मी पुलिसका, ब्रिटिसतिरका, इन्डिया आर्मीतिरका, नेपाल आर्मी पुलिसतिरका अथवा सरकारी सेवाका दाजुभाइहरूले भनेको सुन्ने गरिन्छ। त्यसैले उहाँले पनि के भन्नुभयो भने त्यसैले तपाईँ आफ्नो भविष्यको खातिर दौडिँदै गर्दा आफ्नो स्वास्थ्यलाई पनि भुल्नुभयो र आफ्नो भविष्यलाई पनि प्रभावित पार्नुभयो। अब तपाईँसँग न राम्रो स्वास्थ्य रह्यो न त भविष्य नै। इभन विदेश बसेर 15-20 वर्ष फर्केर बसेर फर्किने हाम्रो साथीहरू, इभन हामीहरू पनि अहिले के गर्ने भनेर अन्यलमा छौँ। त्यसैले यो अवस्था त झन् तपाईँले धेरै चिन्ता गरिसक्नु भएको छ। अब कोरोना आयो, अब के गर्ने भन्ने तपाईँलाई चिन्ता छ। अब लगानी छैन, लगानी लगाएर बसेका साथीहरूले पनि अब मेरो लगानी डुब्यो, मैले भाडा कसरी तिर्ने, कामदारलाई कसरी सेलरी दिने भन्ने चिन्ता भएको छ। त्यसैले तपाईँलाई रातिमा निद्रा नलाग्ने भइसकेको छ। बिहान पनि बिहान पख उज्यालो लाग्छ, किन उज्यालो होला भयो होला, मैले कसरी दिन बिताउने भन्ने जस्तो तपाईँलाई सोचिरहनु भएको छ। जुन दिन तपाईँ परदेशिनु भएको हो, जो जति चाहिँ परदेशिनु भएका नेपाली दाजुभाइहरू हुनुहुन्छ, घर छोडेको दिनदेखि तपाईँ राम्रोसँग निदाउन सक्नुभएको छैन, जसका कारण तपाईँले राम्रो खाना खान सक्नु भएन। त्यसैले तपाईँले समय बेचेको कारणले व्यायाम गर्न सक्नु भएन। त्यसैले म तपाईँको समस्या फेरि पनि बुझ्दछु। अब तपाईँ ढुक्क हुनुहोस्, तपाईँ नआत्तिनुहोस् भनेर आजभन्दा 27 वर्ष अगाडिदेखि मलेसियाबाट भनिरहनु भएको छ एकजना महामानव दातुक डाक्टर लिम सियोजिन। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले पनि आफू बसेको ठाउँबाट जोरदार ताली बजाइदिनु होला। त्यसैले उहाँले भन्नुभएको छ अब तपाईँ ढुक्क हुनुहोस्, तपाईँले दैनिक जीवनमा प्रयोग गर्ने खालका सामानहरू जस्तै दाँत माझ्ने मन्जन, नुहाउने साबुन, अब चाहिँ के भन्छ जुल्फी लर्काउने तेल, मुख पोल्ने चिया कफीहरू मैले चाहिँ बनाएर बजारमा ल्याइदिएको छु, जसमा जडीबुटीको राजा रातो च्याउ मिसाइदिएको छु। मात्र तपाईँले त्यो सेवन गर्नुहोस्। अब तपाईँले दाँत माझ्दै गर्दा, नुहाउँदै गर्दा, तेल क्रिमहरू लगाउँदै गर्दा, चिया कफी पिउँदै गर्दा पनि तपाईँ स्वास्थ्य बन्न सक्नुहुनेछ। तपाईँलाई आम्दानीको बाटो मैले व्यवस्था गरिदिएको छु। मात्र तपाईँले आजसम्म दाँत माझेको टुथपेस्ट, नुहाएको साबुन, मुख पोल्ने चिया कफीहरू फेर्नु पर्नेछ। त्यसैले आज यो सन्देश तपाईँ हामीलाई उहाँले 27 वर्ष अगाडिदेखि मलेसियाबाट दिइरहनु भएको छ। तर आज म नै धेरै जान्ने हुँ, म नै धेरै बुझ्ने हुँ भन्ने व्यक्तिहरूले पनि आज भर्खरै भर्खरै यो सन्देश सुनिँदैछ। त्यसैले म के भन्न चाहन्छु भने आज संसारमा हेर्ने हो भने जताततै विषादी छ। हतियार र महामारीको पैसा कमाउने होडबाजीमा एकजना व्यक्ति त्यस्तो महामानव दातुक डाक्टर लिम सियोजिनले भन्दै हुनुहुन्छ, संसारभरिका मानिसहरूलाई म स्वास्थ्य बनाउन चाहन्छु, समृद्ध बनाउन चाहन्छु, खुसीले ओतप्रोत बनाउन चाहन्छु। हामी आफ्नो व्यवहार मिलाउनको लागि, भोलिको दिन सुनिश्चित गर्नको लागि हामी जे पनि गर्न तयार छौँ। त मलाई पैसा दे, म तँलाई जे पनि गर्न तयार छु भन्ने कुराको एग्रिमेन्ट गरेर हामी परदेशी हो। हामी परदेशमा जे पनि गर्न तयार छौँ, तर स्वदेशमा हामी सिनको पनि बाँच्न चाहँदैनौँ। त्यसैले हामी नेपाली स्पेसल गल्फमा सस्तो कामदारको रूपमा परिचित पनि छौँ। अनि यहाँनिर हामी तिनवटा डीमा सधैँ फसिरहेका हुन्छौँ। जस्तै एउटा डीले भन्छ डेन्जर, सबभन्दा खतरनाक काम पनि हामीले गर्नुपर्छ। अर्को डीले भन्छ डिफिकल्ट, सबभन्दा कठिन काम पनि हामीले गर्नुपर्छ। र अर्को डीले भन्छ चाहिँ डर्टी, सबभन्दा फोहोरो काम पनि हामीले गर्नुपर्छ। यति हुँदाहुँदै पनि यो तिनवटा काम गर्दै गर्दाखेरि पनि हामी चाहिँ के भन्छ सुरक्षित रूपमा घर पुग्न सक्छौँ भन्ने ग्यारेन्टी छैन। धेरै महरू आज अहमद हस्पिटलको कोमामा बसिरहेको अवस्थामा छ।
धेरै महहरू आज चाहिँ रातो बाकसमा प्याक भएर स्वदेश गएको अवस्था छ। त्यसैले त्यो दिनको भागीदार तपाईँ हामी पनि बन्न सकिएला नसकिएला भन्ने कुराको सोच राख्न जरुरी छ। त्यसैले अब यदि तपाईँ यो दिनहरूलाई मुक्त भएर आफ्नै संसारमा, भर्खरै हाम्रो आदरणीय व्यक्ति धर्म सरले भन्नुभयो, उहाँ जस्तै स्वतन्त्र भएर चाहिँ तपाईँ पनि मुक्त हुन चाहनुहुन्छ भने, रोगबाट मुक्त, शोकबाट मुक्त अनि सम्पूर्ण कुराहरूबाट मुक्त हुन चाहनुहुन्छ भने हामीमा सकारात्मक सोचको विकास गर्नुपर्छ। यदि हामीमा सकारात्मक सोचको विकास हुँदैन अथवा भने हामी सकारात्मक सोचको धनी हुन सक्दैनौँ। जबसम्म हामी सकारात्मक हुन सक्दैनौँ, खुसी हुन सक्दैनौँ। जबसम्म हामी खुसी हुन सक्दैनौँ तबसम्म कुनै पनि काममा हाम्रो मन लाग्दैन। जस्तो अहिलेको कोरोना, कतिपय साथीहरूलाई चाहिँ ल भेटौँ न अथवा यो प्रोग्राममा आइदिनुहोस् न अथवा मेरो कुरा सुन्नुहोस् अथवा के गरौँ अथवा कुनै यो चिज प्रयोग गर्नुहोस् भनेर चाहिँ भन्दै गर्दा उहाँले भन्नुहुन्छ मन खुसी छैन हजुर, यो कोरोनाको महामारी सकियोस् अनि बल्ल चाहिँ हामी चाहिँ भेटौँला अथवा काम गरौँला भन्ने खालको सोच बनाउनुहुन्छ। त्यसैले काममा ध्यान लगाउन, मन लगाउन हामी सकारात्मक हुनुपर्छ। सकारात्मक हुनको लागि हामीले धैर्य हुनुपर्छ, धेरै कुराहरूको अध्ययन गर्नुपर्छ। त्यसैले तपाईँ अब के चाहनुहुन्छ, कस्तो विषय चाहने हो, तपाईँ स्वास्थ्य चाहने हो, समृद्धि चाहने हो, खुसी भएर बाँच्ने हो, अनि चाहिँ अरूलाई पनि खुसी बाँड्ने हो, स्वतन्त्र भएर तपाईँ चाहिँ आकाशमा चरी चाहिँ उड्न चाहनुहुन्छ भने डिएक्सन कम्पनीमा तपाईँ हामीलाई अवसर छ। हामी जस्तो धेरै पढाइ लेखाइ गर्न नसक्ने, धेरै लगानी गर्न नसक्ने, धेरै चाहिँ हामी के त भन्दा समय खर्च गर्न नसक्ने हरेक व्यक्तिहरू आफ्नो जीवन धान्नको लागि हामीले काम गरिराख्नु परेको अवस्था छ। त्यसैले हामीहरू हरेक दिन चिन्तित छौँ। म त हरेक साथीहरूलाई भन्ने गर्छु, कुनै दिन त्यस्तो दिन बताइदिनुहोस् जुन दिन आज चाहिँ हामी आज मेरो दिन बहुत राम्रो भयो भनेर हाँसेर उपर खुट्टी लगाएर सुतेको दिन छ। र कुनै रात त्यस्तो बताइदिनुहोस् बिहान उठ्दाखेरि आहा आजको रात त बहुत अच्छा भयो भनेर उफ्रिँदै उठेको रात छ। त्यसैले अब यी दिनको कल्पना गर्नुपर्नेछ। यदि तपाईँसँग स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्रता छ भने ठिकै छ, यदि छैन भने डिएक्सन कम्पनीमा त्यो अवसर हामी सबैलाई छ। मात्रै दाँत माझेर फिस थुक्दै गर्दा, नुहाएर मैल फ्याँक्दै गर्दा, चिया कफीले मुख पोल्दै गर्दा, तेल लगाएर कपाल र क्रिमहरू लगाएर अनुहार टल्काउँदै गर्दा, राम्रो बन्दै गर्दा एक नम्बरमा स्वास्थ्य बन्न पाइयो, दुई नम्बरमा आम्दानीको बाटो आयो, तीन नम्बरमा खुसी बन्न पाइयो। हो, हामी, म अथवा हामी सबै तपाईँलाई अथवा कसैलाई मुठी भरेर पैसा दिएर सहयोग गर्न त नसकौँला, तर तपाईँलाई झोला भरेर पैसा कमाउने अवसर डिएक्सनमा छ। यहाँनिर हामीले छुट्टै कुनै काम गर्नु पर्दैन, मात्रै एउटा प्रयोग गरिरहेको सामान फेर्दा भयो। यो कुरा मैले भनि पनि सकेँ। त्यसैले सबभन्दा पहिला के छ त भन्दा हामीले सोच्न जरुरी छ। हामीहरू धेरै जसो चाहिँ के सोच्छौँ भने मेरो बाबा अशिक्षित, मेरो बाबाले नपढ्नु भएको, मेरो आमा यस्तो, म गरिब परिवारको मान्छे, म नपढेको मान्छे, म ऐनामा हेर्दा राम्रो छैन भन्ने कुराले पनि हामीलाई धेरै पिरलिरहेको छ। त्यो कुरा छोडिदिनुहोस्। म त के मान्छु भने संसारको सबभन्दा चाहिँ मोटिभेसनल स्पिकर मेरो बाबा हो भन्छु। म हमेसा सम्झिरहन्छु। म साथमा बसेर बाबाको सेवा गर्न नपाए पनि म जुन ठाउँमा छु मेरो बुवाको then हो भन्छु। हामी छ भाइको म पाँचौँ छोरा, मेरो बुवाको, मेरो बाबा आज 93 वर्षको हुनुहुन्छ। अहिले पनि बुवाले के भन्नुहुन्छ त भन्दा 9 दिन नपढे नौलो, 20 दिन नपढे बिर्सियो र 30 दिन नपढे तर्सियो भन्नुहुन्छ। त्यसैले तपाईँ पनि यदि सफल बन्न चाहनुहुन्छ भने हिजो पढाइको बेलामा एउटा विषयको एउटा पेज लेख्न र पढ्न भुलेको काम अहिले डिएक्सनमा गर्नुभयो भने आजको मितिले 2077 सालको वैशाख 26 गतेबाट 2078 सालको वैशाख 26 गते होला अथवा 2079 सालको वैशाख 26 गते होला, तपाईँले ठुलो फड्को मार्नुहुनेछ। त्यसैले थोरै हरेक दिन हामी सेमिनारमा उपस्थित भएका छौँ, विभिन्न विचारहरू सुनिरहेका छौँ। ती विचारलाई तपाईँले त्यो पेनको सहायताले एक दुई पेज फल्नु सरले आज यो भन्नुभयो, फल्नु सरले यो भन्नुभयो भनेर चाहिँ तपाईँले कापीमा उतार्नुभयो भने पक्कै पनि तपाईँको दिमाग पनि सफा हुँदै जानेछ। अनि त्यसपछि तपाईँको त्यो दिमागमा राम्रा कुराहरू भरिनेछन्। कुनै बेलामा भुल्नुभयो भने तपाईँले साउदीमा अथवा मलेसियामा अथवा काठमाडौँमा फोन गरेर तपाईँको साथीलाई सोध्नुपर्ने छैन। तपाईँले त्यो डायरीको पन्ना पल्टाउनु भयो भने तपाईँको गुरु त्यहीँ भेट्नुहुनेछ। त्यसैले दुःख नमानिकन मेरो अनुरोध के छ भने हरेक दिन 1-2 पेज लेख्ने बानी गरौँ। एक दिनमा तपाईँले 15 मिनट पढ्नुभयो भने एक महिनामा तपाईँले 450 मिनट पढ्नुहुन्छ, एक वर्षमा 5400 मिनट पढ्नुहुन्छ। त्यो 5400 मिनट भनेको 90 घन्टा हो। एक वर्षमा तपाईँले 90 घन्टा चाहिँ पढ्नुहुन्छ भने तपाईँले जिन्दगीमा धेरै ठुलो फड्को मार्नुहुनेछ। त्यसैले सफलता तपाईँको हातमा छ। तपाईँ रोगी हुने कि निरोगी हुने तपाईँको हातमा छ। जिन्दगी हाँसेर बिताउने कि रोएर बिताउने तपाईँको हातमा छ। जिन्दगी त मानव शरीर, यो आमाको गर्भबाट हामी जन्मियौँ, बाबा आमा धन्य हुनुहुन्छ। हरेक दिन हाम्रो जिन्दगी बगिरहेछ। जस्तो कि जिन्दगीलाई मैले आइसक्रिमसँग तुलना गर्ने गर्छु। आइसक्रिमको काम पग्लिने हो, खाए पनि पग्लिन्छ, नखाए पनि पग्लिन्छ। जिन्दगी पनि त्यही हो। हामी केही गऱ्यौँ भने पनि बितिरहेको छ, सुते पनि यो सुतेको छ, यसको उमेर घटाउनु हुँदैन भन्दैन। त्यसैले तपाईँले यदि त्यो पग्लेर जाने जिन्दगी किन रोएर बिताउने, आजबाट म हाँसेर बिताउँछु चाहिँ नि सुरु गर्नुभयो भने संसार तपाईँको साथमा छ। यदि तपाईँ हाँस्नुहुन्छ भने संसार तपाईँलाई साथ दिन्छ, तर तपाईँ रुनुहुन्छ भने तपाईँ एक्लै रुनुपर्छ। त्यसैले के भनिएको छ भने एक दिन तपाईँ 1 मिनट तपाईँ रिसाउनु भयो भने तपाईँको शरीरमा 4जना मान्छेलाई मार्न सक्ने विष निस्किन्छ अरे। त्यसैले त्यो विष शरीरबाट निकाल्न तपाईँलाई कति समय लाग्ला? त्यो हुँदा तपाईँले चाहिँ अबदेखि रिसाउन छोडेर हाँस्न थाल्नुभयो भने संसार तपाईँसँग हाँस्नेछ र कसैलाई कुनै कुराको सन्देश दिनुहुन्छ भने तपाईँ हाँसेर खुसी भएर दिनुभयो भने उहाँहरूको साथ पनि पाउनुहुनेछ। डिएक्सन एकदम पवित्र चिज हो। अब एउटै संसार एउटै बजार, यो सबै कुरा यहाँहरूले जडीबुटीको राजा यो बारेमा सबै सुनिसक्नु भएको छ। मात्रै के भने हामीले यसको सिस्टमलाई अलिकति अध्ययन गर्नुपर्नेछ। तपाईँ प्रोफेसर हुनुहोला, तपाईँ म्यानेजर हुनुहोला, तपाईँ आफ्नो पेसाले पोख्त विज्ञ हुनुहोला, तर यो विषयमा यदि तपाईँ कोही नयाँ व्यक्ति हुनुहुन्छ भने यसलाई चाहिँ अन्यथा नसम्झेर तपाईँले यसको बारेमा अध्ययन गर्नुभयो भने त्यसपछि जब तपाईँ यसको अध्ययन गर्नुहुन्छ तपाईँमा भएको सिप र ज्ञानलाई पनि थपेर यसलाई चाहिँ मुखबाट वाचन गरिदिनु भयो भने पक्कै पनि तपाईँ पनि स्वस्थ हुनुहुनेछ, समृद्धि हुनुहुनेछ, खुसी हुनुहुनेछ। त्यसैले डिएक्सनले सबैलाई अफर गरिरहेको छ, सबैलाई बराबर अवसर दिएको छ। के अफर दिएको छ भने एक नम्बरमा शरीरप्रति इमान्दार हुनुपर्छ भनेको छ। तपाईँ यदि शरीरप्रति इमान्दार हुनुहुन्न, तपाईँले खानपिनमा परिवर्तन र व्यवहारमा परिवर्तन ल्याउनुहुन्न भने तपाईँले अरूलाई डिएक्सनको सन्देश नदिनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु है। त्यसपछि दुई नम्बरमा डिएक्सनले के दिन्छ त भन्दा आर्थिक स्वतन्त्रता। आर्थिक स्वतन्त्रता भनेको के हो भन्यो भने समृद्धि भनेको त तपाईँको अनुपस्थितिमा आम्दानी आउने बाटो, निष्क्रियतामा आम्दानी आउने बाटो पनि समृद्धि हो भने आर्थिक स्वतन्त्रता भनेको के हो त भन्दा कोही व्यक्ति बाटोमा बसेर मागिरहनु भएको छ, 2-4 हजार रुपियाँ पाउनु हजुर भन्दै गर्दा के को लागि भनेर सोध्नुभयो, खाना खाएको छैन हजुर, 3 दिनको भोको छु भन्दा यो 2-4 रुपियाँले खाना आउँदैन भनेर तपाईँले 500को नोट निकालेर दिन सक्ने दिन आओस्। अझ यो भन्न पाइयोस् कि कुनै दिन तपाईँलाई फेरि भोको बस्नु पर्यो भने यो नम्बरमा फोन गर्नुहोला भनेर तपाईँले भिजिटिङ कार्ड दिन सक्ने अवसर डिएक्सनमा छ। के त्यो बेलामा त्यो व्यक्तिले नभन्ला र अब पक्कै पनि भन्ने छ, भगवान हुन्छ भन्थे, यो व्यक्ति नै भगवान रहेछ भनेर। त्यसैले तपाईँले चाहे जस्तो जिन्दगी बिताउने, चाहे जस्तो आम्दानी बनाउने र चाहे जस्तो चाहिँ दिनहरू बिताउने अवसर डिएक्सनमा छ। त्यसैले सबभन्दा पहिला यसको विषयमा अध्ययन गर्नुहोस्, अनुसरण गर्नुहोस्, त्यसपछि अवलम्बन गर्नुहोस्। अवलम्बन गरेका कुराहरूलाई अरूलाई पनि अवलम्बन गराउनु भयो भने यहाँहरूले रोजेको खोजेको सबै कुराहरू पुग्नेछ। यतिन्जेल ध्यानपूर्वक सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि खुसी रहनुहोस्। जय होस्, आजको दिन शुभ रहोस्, भोलिको दिनहरू उज्जवल रहोस्। यति भन्दै यहाँहरू सबैलाई हात जोडी नमस्ते, गुड मर्निङ डिएक्सन। सबैजना फेरि पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। फेरि पनि यहाँहरूले मौका दिनुभएछ भने यो स्वर सुनाउन पाउनेछु। जय होस्, शुभ दिन, गुड मर्निङ डिएक्सन। धन्यवाद पुस्तु सर।